दर्शकवृन्द, भर्खरै मात्र नेपाली कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी अथवा पूर्व माओवादी घटकबीच कार्यगत एकताको सम्झौता भएको छ। विशेष गरी प्रदेश सरकार गठनको लागि नेपाली कम्युनिस्ट पार्टी एमाले र नेकपा बीच गठबन्धन गर्ने, सहकार्य गर्ने तीन बुँदे निर्णय भएको खबर बाहिरिएको छ। सहमति पत्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन् भने सम्झौता अनुसार प्रदेश सभामा बजेट निर्माणमा देखिएको असमझदारी, बजेटहीन अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा अन्त्य गर्न सहमति गरिएको जनाएको छ। राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्र बनाउन प्रदेशसभामा सहकार्य गर्ने निर्णय भएको बताइएको छ। दुई दलले संयुक्त प्रदेश सरकार गठन गर्ने सहमति गरेका छन्। कोशी, बागमती र लुम्बिनी प्रदेशको सरकारको नेतृत्व एमाले गर्ने छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताइएको छ। मधेस र गण्डकी प्रदेशमा अन्य राजनीतिक दलसँग परामर्श गरेर सरकारको नेतृत्व र सहभागिताको टुङ्गो लगाइने पनि सम्झौतामा उल्लेख छ। प्रदेश सरकार सञ्चालनमा दुवै दलले आपसी समन्वय र सहकार्यलाई प्राथमिकता दिने सम्झौतामा उल्लेख गरिएको छ। यो सँगै करिब 2 वर्षभन्दा लामो समयदेखि अलग रहेका पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको बीचमा पुनः एकसाथ अगाडि बढ्ने सम्झौता भएको छ। यसलाई धेरैले अर्थपूर्ण ढङ्गबाट हेरेका छन् भने धेरैले आलोचनाको दृष्टिकोणबाट हेरेका छन्। करिब 2079 सालको नजिकतिर हुनपर्छ केपी शर्मा ओली र प्रचण्ड जति बेला दुवैले माओवादी र एमाले मिलाएर नेपाली कम्युनिस्ट पार्टी भन्दै अगाडि बढेका थिए। करिब 2/3 मत पनि थियो। तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री थिए। उनले पटक पटक संसदलाई विघटन गर्ने अवैध काम गरेको भन्दै पार्टीभित्र विवाद बढ्यो र सर्वोच्च अदालतबाट दुवै पार्टी पुरानै अवस्थामा नेकपा एमाले र माओवादीकै अवस्थामा फर्कियो। त्यससँगै गत निर्वाचनदेखि 2079 सालमा भएको निर्वाचनदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपस्थिति जमाउन थाल्यो प्रतिनिधि सभामा। 2082 फागुनमा भएको यो निर्वाचनमा अझ राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 मत ल्याएको छ। त्योसँगै प्रतिनिधि सभामा शून्य जस्तै देखिएका नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच यो सम्झौतालाई धेरैले अर्थपूर्ण ढङ्गबाट हेरेको छ। पतनको बाटोमा रहेका पार्टीहरू एक भएर अब कस्तो देश बनाउँदैछन् प्रश्न यति बेला जनताले गर्न थालेका छन्। विशेष गरी गत निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एमाले र नेकपा पूर्व माओवादी घटक हालको नेकपालाई जनताले एक हिसाबले हेर्ने हो भने मन पराएनन्। एमाले तेस्रो बन्यो भने कम्युनिस्ट पार्टी नेकपा पूर्व माओवादी घटक चौथो राजनीतिक शक्ति बन्यो। त्यससँगै सत्ताको शक्तिको अभावमा छटपटिएका प्रचण्ड यति बेला सत्ता बनाउने जादुई नम्बरसहित प्रदेशमा उपस्थित थिए। प्रदेश सरकारमा काङ्ग्रेस र एमाले बीचमा जुन गठबन्धन थियो, यो बजेट निर्माणको क्रममा काङ्ग्रेस र एमालेको बीचमा विवाद बढ्दा काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार यति बेला छिन्न भिन्न भएको अवस्था छ। तत्कालीन अवस्थामा सरकार गठनको समयमा ओली र देउवा मिलेर गरेका सम्झौता पछिल्लो समय गगन थापासम्म आइपुग्दा त्यो गठबन्धन भत्किएर यति बेला छेद विच्छेद बनेको छ। यो छेद विच्छेद बनेको प्रदेश सरकारमा बजेट निर्माणको काम असहज भएपछि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच एकता भएको छ। भर्खरै मात्र बाहिरिएको सम्झौता पत्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। हस्ताक्षरित पत्रमा भनिए अनुसार बजेट अभाव, सुशासन लगायतका विषयवस्तुमा अब नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले सत्ता सहकार्य गर्ने बताइएको छ। लामो समयदेखि सत्ता सहकार्यमा सँगै नभएको, विशेष गरी 24 महिनाभन्दा करिब 26 महिना अगाडि बालकोटको दरबारबाट हात हल्लाउँदै रवि लामिछानेलाई गृहमन्त्री र पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै केपी शर्मा ओलीले सङ्घीय सरकार निर्माण गरेका थिए। केही समयपछि पुनः प्रचण्डले काङ्ग्रेससँग सत्ता सहकार्य गरे र रवि लामिछानेसँग सत्ता सहकार्य गरे। फेरि पछि एमालेसँग उनले सत्ता सहकार्य गर्ने र विभिन्न यहाँनिर यो अवस्था भएपछि एमाले र माओवादी घटकबीच एक किसिमको द्वन्द्व देखिएको थियो। मध्यावधिक निर्वाचन हुने अवस्था आयो जेनजी विद्रोहभन्दा पश्चात। मध्यावधिक निर्वाचनमा सम्भवतः पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको अहिलेको जस्तै अभिगत हुन्छ भन्ने निर्क्योल गरेर हुनपर्छ।
करिब 26वटा घटकलाई एकै ठाउँमा ल्याए र बनाए Nepali communist party. Nepali communist party एकताका जुन हुइयाँ पिटिएको थियो, अब नेपाली राजनीति सबै हामीले नै कब्जा गर्छौँ भन्ने ढङ्गको जुन विश्लेषण गरिएको थियो, निर्वाचनको मत परिणाममा ठिक त्यसको विपरीत भयो। पहिलो बन्छौँ भनेर हिँडेका नेपाली कम्युनिस्ट पार्टी माओवादी घटक चौथो पार्टी बन्यो भने सबै देशमा नै हाम्रो कब्जा हुन्छ, कम्युनिस्टको कब्जा हुन्छ, एमालेकै कब्जा हुन्छ भन्दै जेनजी विद्रोहलाई अवैध भन्न गाली गर्दै हिँडेका एमाले र केपी ओली तेस्रो शक्ति बन्यो। केपी ओलीले त निर्वाचन समेत हारे। नेकपा एमालेको मुख्य मुख्य नेताहरूले चुनाव जित्नै सकेनन्, नेकपाका पनि मुख्य मुख्य नेताहरूले चुनाव जित्नै सकेनन्। त्यसै त माओवादी घटक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली सत्ताको अभावमा छटपटिएको धेरैले महसुस गरेका थिए। सार्वजनिक कार्यक्रमहरूमा सरकारप्रति आगो उकल्ने दुवैजनाले अभियानै चलाएका थिए। पुष्पकमल दाहाल प्रचण्ड सरकारको विरुद्ध घेराबन्दी गर्ने र अब सरकारको विरुद्ध आन्दोलन गर्छौँ भन्ने चेतावनी दिन्थे भने केपी शर्मा ओलीले अहिलेको सरकारलाई तानाशाह सरकार र गैर कानुनी ढङ्गबाट बनेको सरकार भन्दै गम्भीर आलोचना समेत गर्दै आएका थिए। निर्वाचनमाथि समेत गम्भीर प्रश्न उठाउँदै आएका थिए। त्योसँगै प्रदेश सरकार ढलेपछि पुनः एमाले र माओवादी सत्ता स्वार्थको लागि नजिकिएको छ। धेरैले यसलाई स्वार्थ नै भनेका छन् दर्शकवृन्द, किनभने अलिकति अगाडिसम्म निर्वाचन ताकासम्म एमाले कम्युनिस्ट पार्टीलाई शत्रु देख्ने र कम्युनिस्ट पार्टीले प्रचण्डको पार्टीले एमाले र केपी ओलीलाई दुश्मन देख्ने अवस्था थियो। दुई दुश्मनबीच अचानक सत्ता सहकार्यका निम्ति हात जुट्नुले यो देशको चिन्ता त पक्कै होइन भन्ने जनतामा परेको छ। धेरैजनाले यति बेला सामाजिक सञ्जाल मार्फत भनिराखेका छन् केपी शर्मा ओली र प्रचण्डको यो एकता अनैतिक एकता हो भन्ने सम्मका भनिरहेका छन्। स्वार्थ, सत्ताको स्वार्थ मिलेपछि दुवैजनाले पुराना दुश्मनीलाई भुलेर जसरी अङ्कमाल गर्ने अवस्था बन्यो, यसलाई दुवैजनाको पद लोलुपताको पराकाष्ठ भएको भन्दै आलोचना समेत भइरहेको छ। हुन त पछिल्लो समय सरकार सम्बद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जो 2/3 मतको नजिक रहेर सङ्घीय सरकारको नेतृत्व गरिरहेको छ, त्यो सरकार सम्बद्ध पार्टीले गत असारमा भएको पार्टीको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिले भ्याएसम्म प्रदेश सभालाई खारेज गर्ने नीति ल्याएको थियो। धेरैले सङ्घीयता खारेजीलाई लिएर यो सङ्घीयतामाथिको प्रहार हो र सङ्घीयता खारेज गरिए अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार टिक्न नसक्ने भन्दै आलोचना समेत गरिरहेका थिए। यो आलोचनाका बीच प्रदेश सरकार ढल्यो। काङ्ग्रेस र एमाले बीचको गठबन्धन ढल्ने बिग्रिने भइसकेपछि पुनः माओवादी र एमाले बीचको अथवा नेपाली कम्युनिस्ट पार्टी र एमाले बीचको यो गठबन्धनलाई सरकार सम्बद्ध पार्टीले लिएको अडान ठिकै थियो कि भन्ने सम्बन्धको विश्लेषण भइरहेको छ। किनभने प्रदेश सरकार स्थायी हुन सकेन। धेरैले सत्ता स्वार्थको निम्ति सरकार ढाल्ने र बनाउने अभियान चलिरहँदा सरकारले सही ढङ्गबाट नीति तथा कार्यक्रमलाई अगाडि बढाउन नसकेको आलोचना समेत भइरहेको छ। अहिले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच भएको एकताले उनीहरू दुईको बीचमा सत्ता स्वार्थको निम्ति सहकार्य भएको र यसले प्रदेशहरूलाई पुनः खाल्टामा हाल्ने सङ्केत देखिएको भन्दै आलोचना भइरहेको छन्। गत जेनजी विद्रोह जुन भदौको 23 र 24 गते भयो, त्यस समयमा केपी शर्मा ओली प्रधानमन्त्री थिए। प्रत्यक्ष अथवा परोक्ष जेनजी आन्दोलनका मूल भनेकै केपी शर्मा ओली थिए। पुष्पकमल दाहाल प्रचण्ड जेनजी विद्रोहभन्दा पश्चात भन्ने गर्थे, जेनजीहरूलाई हाम्रो पार्टीको पूर्ण समर्थन छ, जेनजीहरूको आन्दोलन माओवादीकै आडमा अथवा माओवादीकै अडानलाई टेकेर भएको, माओवादीकै एजेन्डालाई जेनजीहरूले बोकिदिएकोमा जेनजीहरूलाई धन्यवाद भन्थे। हालका कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले प्रचण्डको सत्ता ढल्दै गर्दा जनताले, विद्यार्थीहरूले, जेनजीहरूले त्यो एकदमै सही काम गरे भनेर निकै प्रशंसा गरेका थिए। हिजो जसको सत्ता ढल्दै गर्दा खुसी मनाएका पुष्पकमल दाहाल प्रचण्ड आज तिनैसँग सत्ता सहकार्य गर्दैछन्। यो कति ठुलो नैतिकताको प्रश्न छ, हेर्नुहोस् त। प्रचण्डकै भनाइलाई दाबी मान्ने हो भने, सही मान्ने र ठिक मान्ने हो भने उनैको एजेन्डालाई बोकेर जेनजीहरूले केपी शर्मा ओलीलाई बालुवाटारबाट लखेटेका थिए। उनकै एजेन्डालाई बोकेर जेनजीहरूले संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत सहित महत्त्वपूर्ण सार्वजनिक भवनहरू जलाएका थिए प्रचण्डका अनुसार। त्यसको प्रत्यक्ष अथवा परोक्ष प्रभाव काङ्ग्रेस र एमालेलाई परेको थियो। आज एमालेसँगको सत्ता सहकार्य टुक्रिँदै गर्दा प्रचण्ड अथवा पुष्पकमल दाहाल प्रचण्ड पुनः एमालेसँगै सत्ता सहकार्य गर्दै गर्दा हिजो उनले गरेका दाबीहरू ठिक थिए कि थिएनन् भन्ने प्रश्न उठेको छ। सत्ता मिल्दै गर्दा, सत्ताको स्वार्थ मिल्दै गर्दा दुवैजना एक हुने र जब सत्ता गुम्छ अनि जाने दुश्मन देख्ने, यो कस्तो राजनीति भनेर जनताले प्रश्न गरेका छन्। यति बेला पुष्पकमल दाहाल प्रचण्डलाई जनताको प्रश्न छ, हिजो जङ्गल छोडेर सहर छिरेका पुष्पकमल दाहाल प्रचण्ड आज सत्ताको यति भोगी भएछन् कि सत्ता बिना कुनै दिन बाँच्न नसक्ने भएको हो भन्ने प्रश्न यति बेला जनतामा उब्जिएको छ। केन्द्र सरकारमा उपस्थिति जनाउन नसकेका सधैँ जादुई नम्बर बोकेर हिँड्ने प्रचण्ड अहिले केन्द्र सरकारमा आफ्नो पकड जमाउन नसकेपछि प्रदेश सरकारमा बाँकी रहेको जुन सिट छ त्यसले 8-10 महिना भयो भने सत्ता चलाउँ भन्ने अवस्थामा किन पुगे? यसलाई पद लुलुप्ता र सत्ता लुलुप्ता भन्न मिल्छ कि मिल्दैन? यति बेला जनताले प्रश्न गरिरहेका छन्। जनताले प्रश्न गरिरहेका छन्, जसलाई जनताले बालुवाटारबाट ज्यान जोगाउनको निम्ति सेनाको हेलिकप्टर चढेर भाग्न बाध्य बनाएका केपी शर्मा ओलीहरू अब पुनः देशको राजकाज सम्हाल्ने ठाउँमा पुग्दै गर्दा के यो जनताको जेनजी आन्दोलनको मर्म अनुसार भयो? प्रश्नहरू पनि उठेको छ। यति बेला यावत प्रश्नहरूको बीच काङ्ग्रेस र एमालेको गठबन्धन फुटेर नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको यो गठबन्धन बनेको छ। यो गठबन्धनले अब प्रदेश सरकारलाई कुन दिशातर्फ लैजान्छ? समुन्नत प्रदेश बनाउँछ कि प्रदेशलाई थप बदनाम बनाउँछ, सङ्घीयता नै खतरामा पार्ने काम गर्छ, त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, धेरैजनाले अहिलेको यो गठबन्धन, नेकपा र नेकपा एमाले बीचको यो गठबन्धन अब लामो समय टिक्न त नसक्ने, यसले देशलाई झन् ठुलो भड्कालोमा हाल्न सक्ने आकलन गरिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्। यसबारेमा तपाईँको प्रतिक्रिया के छ र कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकवृन्द, खबरहरूलाई सहज र सरल ढङ्गबाट तपाईँहरूसम्म पुर्याउने अभियानमा छौँ। नेटपार्टी मिडिया हेर्दै गर्नुहोला।
हिँड्छौँ क्या हामी।
दर्शकवृन्द, दृश्यमा देखिराख्नु भएको छ यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला बाहिर हुनुहुन्छ। ओके प्लिज, हामी छेक्दैनौँ सर, छेक्दैनौँ। अध्यक्षज्यू, कम्युनिस्ट एकताको कुरा भइरहेछ नि, के छ आज यो पुष्पलालको?
मैले भनिसकेँ,
पुष्पलालको स्मृति दिवस मनाउँदै देखाएको नीति अनुसार हिँडेन भन्छ नि अहिलेको कम्युनिस्ट नेताहरू। अध्यक्षज्यू,
सुने मैले भन्ने कुरा पनि अघि नै भनिसकेँ।
नखेलौँ न,
कम्युनिस्टले त पुष्पलालहरूलाई बेचेर खाए भन्ने कुरा आयो, यहाँ अहिलेसम्म आरोप छ।
यसो नखेलौँ न यार।
त्यसपछि रूपान्तरित र पुनर्गठित नेपाली कम्युनिस्ट आन्दोलनको निर्माण गरौँ। त्यसो भयो भने यो देशलाई फेरि नेतृत्व गर्न सम्भव छ।
जस्तो अहिले यो देशैभरि अब नयाँ एउटा चाहिँ हाइब्रिड सरकार भनेर पनि चाहिँ यहाँले भूमिका राख्नु भएको छ। बिचौलियाले सरकार अपहरण गरे जस्तो किन चाहिँ वामहरू एक ठाउँमा अलग अलग थलग अलग थलग हुनु परिराखेको हो? पुष्पलालको सन्देशबाट आज एउटै ब्यानरमा आउनु भएको छ, अब के सन्देश दिनुहुन्छ आम सबै वाम एकताको सन्देश पनि के
हामीले त्यही कुरा भनिराखेका छौँ। हामीले वाम एकताको कुरा गर्दा अहिले चाहिँ कार्यकर्ता र सहकार्य हुन्छ, त्यसपछि देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग नि सहकार्य गर्नुपर्छ अहिले। तर वामपन्थी एकतालाई केन्द्रबिन्दुमा राखेर रूपान्तर र पुनर्गठनको प्रक्रिया अगाडि बढाउने र सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको रूपान्तर र पुनर्गठन गर्ने।
जस्तो कि नेताजी, केही समय अगाडिसम्म यहाँहरूले ओलीजीको आलोचना गर्नुहुन्थ्यो, ओलीजीले प्रचण्डको आलोचना गर्नुहुन्थ्यो, अहिले अचानक सँगै हिँड्न पर्ने आवश्यकता देख्नु भएछ, यो किन हो? स्वार्थ मिलेको हो कि आवश्यकता हो यो?
होइन, यो यस्तो होइन, हाम्रो आलोचनाको कुरो फेरि सिद्धिन्छ भन्ने त होइन नि। कम्युनिस्टहरूको दृष्टिकोण द्वन्द्वात्मक हुन्छ, आलोचना पनि गर्छौँ, एकता पनि गर्छौँ, आवश्यकता पर्दाखेरि एकतालाई सुदृढ बनाउँछौँ, तर आलोचना चाहिँ शून्य हुन्छ भन्ने त होइन। आलोचना त हामी आवश्यकता छ गर्दै गर्छौँ।
अहिलेको एकता फेरि हिजोको जस्तै आरोप प्रत्यारोप मुद्दा मामिला हुँदै अलग हुने होला फेरि, होइन?
होइन, एकता भनेको पार्टी एकताकै ठाउँमा त हामी पुगिसकेका छैनौँ नि।
हिजो दुई तिहाई भन्दै हुनुहुन्थ्यो, अलग भयो।
अहिले त हाम्रो तात्कालिक रूपमा सहकार्य कार्यकर्ताको कुरा हो, तर सबै पार्टीले पहिला आफूलाई रूपान्तर र पुनर्गठन गर्नु पर्यो, बदल्नु पर्यो। बदलिएको नेपाली कम्युनिस्ट आन्दोलनको एकता हो हामीले खोजेको।
अहिले चाहिँ एमाले बदलियो कि नेकपा बदलियो त? माओवादीले त नाम त्यागेर नेकपा भयो, त्यही भएर बदलिएको भन्ने हो।
सबै बदल्नुपर्छ, नाम तागेर बदल्ने नि होइन नि, चरित्र बदल्नु पर्यो नि,
चरित्र त बदलिएको छैन भन्छ नि त फेरि
पुष्पलालको स्मृति दिवस
बदल्नु पर्यो नि सबैले मिलेर।
अहिले पनि तपाईँहरूकै कार्यकर्ताहरू आक्रोशमा छन्।
पुष्पलालको स्मृति दिवस त बनाउनु भयो, तर पुष्पलालको नीतिहरू त पोलेर खायो भन्छ नि कम्युनिस्ट नेताहरूले।
त्यस्तो होइन, हामीले अघि पनि मैले बोल्दाखेरि भनेको थिएँ, हाम्रो अहिलेको कार्यभार पुरा गर्दाखेरि हाम्रो पहिलो आवश्यकता हाम्रो आफ्नै निर्मम आत्मसमीक्षा हो र आफूलाई बदल्ने सङ्कल्प हो र बदल्नु हो। त्यस पछाडि मात्रै अहिले हामीले राष्ट्रिय स्वाधीनताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले सबभन्दा पहिले आफूलाई बदलौँ, बदलिएकाहरूको बिचमा एकता गरौँ र देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायसहित समाजवादको ठाउँमा पुर्याउँ।
नेताज्यू,
बदल्ने मोडेल चाहिँ कस्तो हो? खालि ओली र प्रचण्डै एकता गरेर हो कि कस्तो हो? मोडेल कस्तो हो?
त्यस्तो भने होइन नि हामीले भनेको मैले तपाईँहरूलाई सोध्ने नै भयो, हाम्रो 5वटा क्षेत्रमा वामपन्थी पार्टीहरूले आफूलाई बदल्नुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ।
कसरी बदलिने हो?
जस्तो कि नेताज्यू एउटा कुरा के छ भने कार्यकर्तामा आक्रोश उही छ, जनतामा आक्रोश उही छ, यहाँले नामभन्दा बाहेक अरू के परिवर्तन भयो भन्ने प्रश्न छ नि त।
पख्नुहोस् न, पख्नुहोस् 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 पख्नुहोस्, के बदल्ने भन्नु न? होइन, के बदल्ने भन्ने कुरा त म भन्दैछु।
हो।
5वटा कुरा बदल्नुपर्छ हामीले। हाम्रो आदर्श, विचार, सिद्धान्तबाट जो स्खलन हुँदैछ त्यसबाट आफूलाई बदल्नु पर्यो, आदर्शमा निष्ठावान हुनु पर्यो, विचारको प्रष्टतासहित सिद्धान्तलाई अगाडि राखेर अगाडि जानु पर्यो। दोस्रो, विधि पद्धतिमा जानु पर्यो, सङ्गठनलाई सामूहिक रूपले संस्थागत ढङ्गले सञ्चालन गर्नु पर्यो, व्यक्तिवाद र गुटवादलाई अन्त गर्नु पर्यो। तेस्रो कुरा चाहिँ भ्रष्टीकरण छ नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा पनि, हाम्रो पार्टीहरूमा पनि, त्यो भ्रष्टीकरणलाई सच्याएर शुद्धिकरणको अभियान चलाउनु पर्यो। चौथो, गरिब, मजदुर, सुकुम्बासी, दलित, जनजाति, पिछडिएको क्षेत्रको जनता जसले यत्रो आन्दोलन गर्यो, क्रान्ति गर्यो, हाम्रो पार्टीहरू निर्माण गर्यो, त्योसँगको सम्बन्ध हाम्रो खुकुलो भएको छ, कमजोर भएको छ, दलाल नोकरशाह पुँजीपतिसँग उठबस सम्पर्क बढेको छ होइन। त्यस कारणले आफूलाई फेरि सच्याउनु पर्यो र त्यही जनतासँगको सम्बन्धलाई बलियो बनाउनु पर्यो। पाँचौँ, विज्ञान र प्रविधिलाई आत्मसात गर्नु पर्यो र त्यसलाई पनि सङ्गठन, आन्दोलन र चुनावमा प्रयोग गर्नु पर्यो।
भनेपछि नेता बदल्नु परेन, नेता ठिकै छ।
नेता हामीले त्यसरी भनेनौँ, त्यो तपाईँको कुरा हो। यो रूपान्तर र पुनर्गठनको प्रक्रिया अन्तर्गत नेतृत्वको कुरा पनि आउँछ, तर मुख्य कुरा चाहिँ मान्छे बदल्ले हुन्छ, रूपान्तर र पुनर्गठन नगरे पनि हुन्छ भन्ने कुरा नै हामी मान्दैनौँ।
तर जनताले के भनिराखेका छन् भने नेता नै बदल्नु पर्यो, यो अनुहार ठिकै भएन भनिरहेको।
अनि रूपान्तर र पुनर्गठन अन्तर्गत मान्छे चाहिँ नबदले पनि हुन्छ भन्ने कुरा पनि परिस्थिति अनुसार बदल्नु पर्ने हुन्छ है।
तर तपाईँहरूको नेतृत्वलाई त स्वीकार्नै तयार छैनन् जनताहरू।
नेतृत्व बदलिन्छ कि बदलिँदैन नेताज्यू?
जनताहरू तपाईँहरूलाई स्वीकार्नै तयार छैनन् फेरि।
हामी त्यो बारेमा त छलफल गरिराखेको छ नि, रूपान्तर र पुनर्गठनको ठोस योजनाका बारेमा हामी छलफल गरिरहेको पुग्यो आज।
भनेपछि नेकपाले चाहिँ प्रदेशमा चाहिँ सिट आउँदैन भनेर एमाले।